ओ आमालाई बुहारी मनपर्छ कि छोरा मनपर्छ?
मलाई
ल आमाले पनि, आमाले पनि।
आमाले पनि भन्नुहुन्छ।
ओ ल सासु आमा मनपर्छ कि ससुरा बुवा मनपर्छ तिमीलाई?
मेरो बुढा म धेरै माया गर्छु ल। ल चुम्मा
गालामा चुम्मा गर्नु न ल। ओ
छोरीको भन्दा माया लाग्छ।
हेलो साथीहरू, नमस्ते, स्वागत छ सम्पूर्णलाई मनोज चिमन तामाङ युट्युब च्यानलमा। अनि म चाहिँ आज चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अब म धेरै बेसरी त बोल्न सक्दैन, भर्खरै मुख धोएर गएँ अनि मुख धोएर बेसरी बोल्न नसक्यो होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नु न, यतापट्टि यस्तो छ भने यतापट्टि सुन्नेर यस्तो भइसक्यो, मुखै यस्तो बाङ्गो भइसक्यो मेरो चाहिँ। घाउ चाहिँ झन् मलम पनि लगाइरहेको छु मेडिकल गएर, मलम पनि लगाएको ल्याएर, तर कमै भएन, झन् झन् ठुलो हुँदै गयो मेरो घाउ चाहिँ। अब ए हेर्नु न कत्रो ठुलो भयो भनेको फोन आएको नि। अनि न बोल्न सक्छ बेसरी, न खान सक्छ, न पानी पिउन समेत नसकेर एकदम गाह्रो भएर चाहिँ एकदम माथिको पनि सुन्नेको सुनेको छ हौ। त्यसले गर्दाखेरि मेरो त मुखै बाङ्गो भइसक्यो। आयोमा। अनि हजुरहरूले थाहा पाइसक्नुभयो होला हाम्रो चाहिँ आज के हो, के स्पेसल डे भनेर, किनभने अब टाइटल थम्बनेल देखेर नै थाहा हुनु भइसक्यो होइन। सो आज चाहिँ हाम्रो बिहे भएको 3 वर्ष ठ्याक्कै भयो अनि थर्ड एनिभर्सरी हो हाम्रो चाहिँ। त्यही भएर अब मेकअपको सामान धेरै छैन साथीहरू, म चाहिँ यति यो चाहिँ मैले अस्ति किनिदिनु भएको, मलाई मेरो बुढाले सरप्राइज दिनुभएको। अब म चाहिँ थोरै मेकअप गर्छु किनभने आज पनि बिहे भएको दिनै हो, त म बेहुली बन्नु पर्यो आज पनि थोरै। अनि सो म मेकअप गर्छु। के भयो उसलाई चाहिँ आज आएको। अनि आजको दिन चाहिँ हामी चाहिँ बेहुला बेहुली हो।
Happy anniversary.
Happy anniversary, thank you so much बुढो, thank you.
Thank you बुढी, लभ you.
बिहे भएको दिनमा त यत्रो छोरी भइसक्यो हेर्नु, आज बिहे हो हाम्रो, आज छोरी यत्रो भइसक्यो।
ल आज गरेर चाहिँ हाम्रो 3 वर्ष कम्प्लिट भयो बिहेको दिन चाहिँ।
3 वर्ष ठ्याक्कै चाहिँ होइन साथीहरू, बिहेको दिन मतलब हाम्रो बिहे भएको भन्नाले माइतमा झिकाएको होइन नि है, बिहे भएको सिन्दुर हालेको त्यो दिन चाहिँ आज हो भने भागेर आएको त 3 वर्ष बढी भइसक्यो, 4 वर्ष हुन आँट्यो।
4 वर्ष हुन आँट्यो।
भागेको त म अगाडि नै हो नि, मङ्सिरमा मात्र माथि माइतमा बोलाएको हो क्या मलाई चाहिँ। त्यही भएर चाहिँ आज अब बिहे भएको दिन भनौँ न, हाम्रो मङ्सिरमा बिहे भएको, अब असारमा चाहिँ भागेर आएको हो म। त्यही भएर असार भोलि पर्सि अब यो आउनु आँटेको असारमा त 4 वर्ष हुन्छ, अहिले चाहिँ यो 3 वर्ष भनौँ न। अनि त्यही भएर हाम्रो फेरि लप परेको पनि कहाँ धेरै लप परेको थियो त। त्यो चाहिँ के भन्छ हौ यसलाई, टोनर हो कि थोरै, ए टोनर फेरि यो सेरुम भन्दो रहेछ यसलाई चाहिँ। बाबु ढोका थुन ल, म चाहिँ यो सेरुम लाउँछु थोरै। अब मेकअप गर्न त आउँदैन मलाई, भए पनि मेकअप गर्छु अलिअलि अलिअलि मेकअप गर्नु पऱ्यो। ढोका खोले खोले गर्छु बाबुहरूले। मेरो फेस अलिअलि चेन्ज भएको छ कि छैन हेर्नु होला है साथीहरू, पहिलाको भन्दा। म अहिले यो युज गरिरहेको छु नि त मैले यो प्रोडक्ट, त्यही भएर हो। अनि हाम्रो चाहिँ तपाईँहरूलाई मैले पहिला पनि लभ स्टोरी भनेको थियो है, तपाईँहरू को कोले थाहा हुनुभयो कि भएन कुन्नी, हाम्रो लभ स्टोरी चाहिँ कस्तो थियो भने, हाम्रो लभ परेको पनि फेरि जम्मा 6-7 महिना मात्र लभ पऱ्यो होला।
ए लभको कुरा सुनाएर बस है तिमी चाहिँ।
6-7 महिना पनि बोलेन होला हौ साथीहरू, 6-7 महिना पनि बोलेन। भेटघाट पनि हुन्थ्यो, भेटघाट चाहिँ हाम्रो, तर त्यति साह्रो भेट त हुँदैन थियो। घुम्न जाने बेला बेला मात्र भेट हुन्थ्यो है। म काठमाडौँमा बसेको धेरै भएको थिएन, त्यो बेलातिर काम गर्ने भनेर आएको थियो। अनि त्यसपछि अब म कहीँ पनि घुम्न गएको थिएन नि त, त्यही भएर यताउति घुमाउन लानुहुन्थ्यो मलाई। एक दुईचोटि भेट भयो, अनि त्यसपछि 6 महिना बोलेर त बिहे भइहाल्यो हाम्रो चाहिँ। अब तपाईँहरूको त कति कति वर्षमा लभ परेर बिहे भएको होला। यो हामी चाहिँ खासै बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेर धेरै बसेन। ओ के भएको होला हौ यो चाहिँ लाउँदाखेरि त, यो चाहिँ सनस्क्रिन फाउन्डेसनवाला सनस्क्रिन रहेछ।
थोरै लगाएको हेर्नु न कस्तो भयो कि, म त धेरै त लाउँदिनँ यो हातमै। ए यस्तो निस्क्यो क्या, हेर्नु न फेसमा। बेहुली बन्नु पऱ्यो थोरै। आज पनि यसो मङ्सिर लाग्दाखेरि पुरा बिहे गर्नु गर्नु मन लाग्दो रहेछ। फेरि पनि बेहुला बेहुली बन्न पाए त ओ my God कस्तो राम्रो हुन्थ्यो है। के गर्नु त अब, गयो समय गयो, बेहुला बेहुली बनेर पनि 3 वर्ष भइसक्यो। अब त सम्झिने पानी सम्झिने हो। फेस कस्तो भयो कुन्नि मेरो। अब मेकअप गर्ने सामान त धेरै छैन, भए पनि गर्नु पर्यो अलिअलि। म अघि के पो भन्दै थिएँ हो। अनि धेरै लभ पनि परेको थिएन, तर यो बिहे चाहिँ हाम्रो खास 3 वर्ष त हुँदैन थियो होला सायद, त्यही बेला नगरेको भए। मेरो बुढोले बिहे गर्नलाई किच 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 गरेर है साथीहरू, कति धेरै बिहे गर्ने बिहे गर्ने भन्थ्यो। मैले चाहिँ मानेको थिएन, किनभने अब हाम्रो चाहिँ घरपट्टि पनि माइतमा सबैलाई थाहा थियो बोलेको भनेर त, अब एउटै गाउँ हो नि त। मेरो माथि बुवाहरूले चाहिँ अहिले नै बिहे गर्ने होइन, बरु मागेर पछि गर्छु, मागेरै गर्ने भयो नि, तर अहिले नगर्ने भनेर भन्नुहुन्थ्यो क्या। त्यही भएर म नगर्ने भनेको थियो। के गर्नु त है केटा मान्छेहरू त्यस्तै हो। रुन्थ्यो क्या मेरो बुढा। अनि राति राति 11 बजे पानी परेको सिजनमा, त्यो पनि असारमा, आमामामा पानी परेको बेला रातिको 11 बजे लिन आएको। म पनि कस्तो त्यो बेला राति राति भाग्न पनि आँट आएको क्या। मकैको यत्रो यत्रो मकैको घारी थियो, चिप्ली चिप्ली गएको थियो म। यहाँ यस्तो हेर्नु त, मेरो यो छैन भन् त्यो भिडियोतिर यो के यस्तो नै छैन रहेछ, फिल्टर लाएर हो कि के बनाउँछ टिकटकतिर, छँदै छैन के को फिल्टर लाउने। यस्तो यस्तोले कोर्नुपर्छ हेर्नु त, यस्तोले कोर्नुपर्छ। अब म चाहिँ मेकअप गरेर तपाईँहरूलाई देखाउँछु एकछिनपछि है यो पुरै फाइनल लुक्स। ल साथीहरू यतिको लायो मैले चाहिँ है, धेरै चाहिँ लाउनु हुन्न यो पर्फेक्ट। अब यस्तो कपालै नभएको मान्छेलाई, यस्तोमा नभएको मान्छेलाई त खासै धेरै दल्दाखेरि त सुहाउँदैन नि त, त्यही भएर। सो अब मङ्सिर महिना लाग्यो, तपाईँहरू पनि को को कति कतिजना भागिसक्नु भयो होला। मङ्सिर महिना लाग्यो भने मङ्सिर महिना पनि गइसक्यो, कतिजना भागेर बिहे गर्नु भइसक्यो होला है। भाग्दाखेरि कस्तो फिल हुन्छ तपाईँहरू पनि भन्नु होला यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने। मेरो चाहिँ 3 वर्ष 4 वर्ष हुन आँटिसक्यो म चाहिँ भागेको पनि, मेरो त छोरी पनि यत्रो भइसक्यो अहिले चाहिँ। अब भाग्दाखेरि त रमाइलो नै हुन्छ नि है। यो कोर्नु पर्ने भनेको मेरो मुख बिग्रिरहेछ क्या, यस्तो स्टेप बनाउनु पर्यो नि त आज टक्क लाएर। हामी केक चाहिँ काट्दिनँ होला। जस बेगो लुगा पनि सबै गाउँमै छ, लुगा त यहाँ के त छैन, के लाउनु। ल है, हाम्रो चाहिँ लभ म्यारिज भएर पनि भागेर पनि थर्ड एनिभर्सरी मनाउँदैछु। ओ my God, खोइ घर रुममा पनि कोही छैन, सबै बाहिर गइसक्यो। यहाँ आमा हुनुहुन्छ, उतापट्टि हुनुहुन्छ, म छु, मेरो छोरी, बुढो। केक काटौँ भने सबै कोही सँगै त छैन अहिले, त्यही भएर लिपस्टिक लाउँछु, कस्तो देखिन्छ। ल मेरो मेकअप चाहिँ यति नै हो है, झनै यतापट्टि नै धेरै लागेको जस्तो देखिरहेको, यस्तो भइसक्यो मुख पनि मेरो त। अब यो यस्तो लाउँछु, अब यो लाउनु त मिल्छ कि मिल्दैन है, तर पनि यो रातो बनाइदिउँ न त, गाला रातो बनाइदिउँ। अनि यसलाई चाहिँ मेरो मुख फुटेर ओठ फुटेर कस्तो गाह्रो भइरहेछ, त्यही भएर यो लगाइदिन्छु। ल साथीहरू, हामीलाई अब बधाई दिनु होला तपाईँहरूले। 3 वर्षमा 2 वर्षको छोरी पनि भइसक्यो बिहे गरेर 3 वर्षमा। अब हाम्रो एनिभर्सरी थर्ड एनिभर्सरी मात्र होइन, अब के गर्नु, बाजुन्जेल अब जति वर्ष बाजिन्छ त्यति वर्षसम्म मनाउन पाउन्। यो चाहिँ मेरो बुढाको अगाडि भन्नुपर्छ, तपाईँहरूलाई भन्दा पनि अहिले एकछिनमा मेरो बुढालाई यसो सम्झाउनु पर्ने छ कि थोरै गाना भनिरहेको भए। यति नै हो। अब लुगा लाउँदाखेरि चाहिँ अलिक चेन्ज देखिन्छ होला है। अब एकछिनमा आउँछु है सबैजना सँगै।
साथीहरू आज एनिभर्सरीको दिन आमालाई एकछिन भिडियो बनाउनु न, बनाइदिउँ न आमा, रमाइलो गफ सफ गरौँ न भनेको छैन। आमा त कहिले ऐना हेर्ने कहिले के हेर्ने, यस्तो ढङ्गले हुन्छ त बुवा होइन?
खै।
ल उता बस्नु न अलि, बुहारी छेकिसक्यो तपाईँले।
Ngalang
उता भित्ता बस्नु, ए
ngal
अलि भित्तामा जानु न, भित्तामा म पनि आउँछु के। आमा चाहिँ एकदम नक्कली छ क्या, नक्कली, अलिकति टक्क चिटिक्क देख्नुपर्ने जस्तो आमा चाहिँ, त्यही भएको कारण अलि उता जानु नि तपाईँ चाहिँ, पर पर भित्तामै जानु नि तपाईँ। एहे भित्तामै जानु न आमा
को
तपाईँ। उसलाई छेक्यो नि त,
अक्टोबर हुन
अझै भित्तामा। ल ल ल साथीहरू, आजको भिडियो स्टार्टिङ गरौँ है त। हामी गफ इन्टरभ्यू हुनेछ आज चाहिँ, हामी सबैजना फ्यामिलीको इन्टरभ्यू। अनि ल म पनि देखेको छ कि छैन भन्ने कुरा छ। हो हेर्नु त बुवा एकचोटि नहाल्ने बिस्तारै देखेको होला है। ल ल
यही हो
बुवा त यस्तो ए फेरि कहाँ देखायो?
यही हो।
ल कस्तो हो यो त हो त। ल तपाईँ जानु, ल देख्छ देख्छ देख्छ, मजाले देख्छ।
होला
ल जानु न। हेत्तेरिका के गर्नुहुन्छ गर्नुहुन्छ, खाटै यस्तो छ है, यो खाटै फालिदिने कि क्या बुवा? ल के हुन्छ हौ मोबाइल भिडियो गर्न दिँदैन कि अब? एउटा स्ट्यान्ड अस्ति नै भाँच्यो क्या हाम्रो, त्यही भएको कारण यस्तो भइरहेछ हो। छ्या बिजोगै भयो है बुवा है। छोरा बुहारी गरिब भइसक्यो कि बुवा, के गर्नु त, यस्तै छ होइन। जति ढल्नु छ यो ढलोस्, हामीलाई के मतलबै छैन। आजको भिडियो नै यस्तै हुनेछ। ल साथीहरू स्वागत छ। ल सबैजनाले नमस्ते गरिदिनु पर्यो एकचोटि। ल 1 2 3 गो। हेलो नमस्ते। ल स्वागत छ है हाम्रो बुवा र आमालाई पनि। आज चाहिँ हाम्रो एनिभर्सरी भन्नाले चाहिँ नेपाली भाषाबाट चाहिँ के भनिन्छ भन्ने कुरा छ। के भनिन्छ त्यसलाई बुवा?
खै के थाहा त मलाई।
अलि ठुलो भनेको तपाईँ हो, के भनिन्छ साथीहरू? के भनिन्छ हामीलाई नै थाहा छैन। ल जेसुकै होस्, आज चाहिँ हामी बिहे गरेर लगभग 3 वर्ष कम्प्लिट भइसकेको छ। यति बेला चाहिँ हामी कता होला हौ? तिम्रो माइततिर? ए होइन नि, यति बेला चाहिँ हामी टक्क टिका सिका राख्दै पैसा थाप्दै होला।
टिका राख्दै हामी त भोलिपल्ट पो गएको होला।
भोलिपल्ट पो हो त, जन्ती चाहिँ भोलिपल्ट। अनि भन्नाले एकदम खुसीको दिन रहेछ आज चाहिँ। अनि बुवा आमासँगै हुनुहुन्छ। आजको दिन अलिकति स्पेसल गरौँ, केक काटौँ भनेको केक अलिकति ढिला निस्किने भयो साथीहरू। त्यही भएको कारण आज चाहिँ बुवा र आमासँगै बसेर चाहिँ इन्टरभ्यू गरौँ, कुराकानी रमाइलो गफ गरौँ भनेर हामी आइसकेको छु। अब भोलि स्पेसल आउनेछ। अनि ल बुवा र आमा भनिदिनु होला, हामी चाहिँ बिहे गर्दाखेरि चाहिँ कसरी आयौँ, के गरेर आयौँ होइन। मैले चाहिँ भगाएर ल्याउँदाखेरि अब बुवा र आमालाई चाहिँ हामीले नभनी गएको हो नि त। म त त्यो दिनलाई सम्झेर अलिकति भनिदिनु बुवा, ल तपाईँले। ल त्यो दिनमा चाहिँ ल म कसरी गयो, कति बेला कल आयो, त्यो सबै भनिदिनु न।
के सम्झिनु मैले? खोइ मैले बिर्सिसकेँ अनि कहाँ भएको त
अनि अलिकति सम्झिनु न। के आमाले सम्झिनुहुन्छ? ल अलिकति भनिदिनु न कि त्यो दिनको बारेमा,
दिनको बारेमा के भन्ने त खोइ।
कति बेला आइपुग्यो होला लगभग हामी?
खोइ मलाई त त्यो थाहा नै छैन भने मलाई थाहा नै छैन।
छैन भनेपछि बुवा सानै हुनुहुन्थ्यो त्यो बेला। म सानो
मलाई थाहा छैन, बिर्सिसकेँ, 3 वर्ष भइसक्यो अनि बिर्सिहालेँ।
3 वर्ष बढी भइसक्यो लगभग। भनेपछि
बेलुका कति 10-11 बजीतिर आएको होइन,
कति
1 बजे है,
1 बजे हो। खोइ मलाई त यादै छैन कस्तो
1 बजे।
1 बजी पो हो त।
बिर्सिसकेँ मैले।
1 बजेतिर हामी आइपुगेको। अनि त्यो दिनलाई सम्झिँदाखेरि छोराले लो कान्छो छोराले बुहारी ल्यायो है, केटी भगाएर ल्याए है भन्दाखेरि चाहिँ कस्तो फिल भयो आमालाई, कस्तो लाग्यो त्यो दिन चाहिँ आमालाई?
राम्रो लाग्यो, राम्रो लाग्यो त्यो
थाहा छैन मलाई।
ल खतम रिसायो को तपाईँ किन?
रिसायो क्या, रिसायो आमालाई। अनि मलाई सल्लाह गर्यो त, रिसायो
ए बुहारी ल्याउला जे होस् बुवा आमालाई सल्लाह हुनु पर्यो।
भन्यो त, हुनु पर्यो नि।
त्यो चाहिँ हाम्रो गल्ती, ल माफ गरिदिनु आमा, माफ गरिदिनु। अनि जस्तै बुवाले चाहिँ तपाईँलाई भगाउनु हुँदाखेरि तपाईँले सल्लाह गर्नुभएको थियो? अनि
मलाई सल्लाह छैन
छैन। बुवाले कसरी भगाएर ल्याउनु भयो त्यो दिनलाई पनि सम्झौँ न आमा त।
झन्
हजुरबाहरूले,
हजुरबुवाहरूले चाहिँ भगाएर ल्याउनु भएको, ए बुवाले होइन?
होइन थाहा छैन।
कसरी भगाएर ल्याउनु भयो? कहाँ तपाईँलाई चोरेर किडन्याप भएको कसरी भयो आमा भन्नु त,
चोरेको के मलाई चोरेर हजुर खोइ त्यो त मलाई के थाहा,
अलिकति भन्नु न त्यो दिनलाई। ल
खोइ के भन्ने त, मलाई आउँदैन।
बुवाले कसरी भगाएर ल्याउनु भयो हाम्रो आमालाई? ल आज खुलासा गर्नु ल, जनता जान्न चाहन्छ।
छैन के बुवाले होइन, बुवाले होइन, हजुर बुवाले
हजुर। अनि हजुर बुवाले चाहिँ भन्नाले अब तपाईँको ससुरा बुवाले भगाएर ल्याउनु भयो छोराको लागि बुहारी, उहिले चाहिँ त्यस्तो चलन?
दुईजनाले, हाम्रो मामा घरको अनि हाम्रो
ल बुवाले भन्नु न के हो त्यो कुरा, त्यो कुरा के भन्नु न।
के भन्ने खोइ मैले त्यो कुरा के त, आमालाई मैले बगाएर ल्यायो काठमाडौँ, यहीँबाट लग्यो त अनि काठमाडौँबाट
काठमाडौँबाटै भगाउनु भयो, गाउँबाट गाउँसम्म कसरी भगाएर लानुभयो त?
ट्याक्सीमा लिएर
त्यहाँ चित्तै किडन्याप त्यस्तै भयो होइन?
ट्याक्सी
त्यो बेला तपाईँहरूसँग फोन सोन के थियो कि थिएन?
थिएन कहाँ।
हाई हेलो नै थिएन भनेपछि कस्तो थियो त?
हजुर बाबा, हजुर उताको हजुरबा उताको हजुरबा मिलेर उ गऱ्यो, सम्झी मिलेर सल्लाह सल्लाह गरेर मलाई लिन आयो बुबाले, बाजेले, हजुरबाले।
सम्झी सम्झी मिलेर सल्लाह भयो। अलि बेसरी भन्नु है,
अनिखेर यहाँ काठमाडौँ आयो, काठमाडौँ लगेको रातको
चोर चोर
बिहान 3 बजे, 3 बजीतिर पुग्यो हामी यहाँबाट काठमाडौँमा गाडी।
यहाँबाट भगाउँदाखेरि 3 बजे गाउँमा पुग्नुभयो।
उज्यालो भएको थिएन त्यतिखेर, कुखुरा बासेको के अरे त्यतिखेर हामी घर पुग्दाखेरि।
मैले सुने अनुसार चाहिँ हाम्रो आमाले बुवाले भगाउनु हुँदाखेरि हाम्रो आमालाई ड्याम कि ड्याम गाडीमा हालेर लानुभएको होइन तपाईँले? ढोका सोका फोडिदिनु भएको अरे भन्ने कुरा पनि छ, कस्तो हो त्यो अलिकति
होइन
हो हो
खुलासा गर्नु हो।
होइन
ल भन्नु न, ल
हो हो हो, मैले हानेको हो।
तपाईँले हान्नुभयो।
अनि कसको गाडी थियो? हाम्रो बाजेको, हाम्रो बाजे तिमीलाई बाजेको गाडी हो।
बाजेको हजुर भन्नु न ल, फुट्यो त ढोका सोका फोडिदिनु भयो त?
हो
छैन।
त्यो त छैन, मलाई दिएन नि। अनि सिसा फुट्छ के के भन्यो, अनि मलाई समात्यो।
भनेपछि साथीहरू पहिला पहिला चाहिँ त्यस्तो थियो क्या चलन, त्यस्तो रहेछ भनौँ न। अनि त्यही हो, अब हामीले पनि अब मैले पनि अब राति राति मुनालाई भगाएको हो। एकदम रमाइलो दिनहरू, पहिलाको दिनहरू सम्झिँदाखेरि चाहिँ त्यस्तो थियो। अब के भनौँ, त्यस्तै हो। मुना पनि के भनौँ। अनि ल हाम्रो बुवा र आमालाई चाहिँ अब क्वेसन गरौँ हामी। ल बुहारी मनपर्छ कि छोरा मनपर्छ तपाईँलाई भनेर? आमालाई बुहारी मनपर्छ कि छोरा मनपर्छ? ल
मलाई कोही मन पर्दैन, बुहारी पनि होइन, छोरा पनि होइन, मेरो नाति।
कोही अनि नातिनी मनपर्छ? ए भनेपछि हामी मन पर्दैन। ल खत्तम भयो साथीहरू, बुहारी र छोरा मन पर्दैन नि आमालाई।
मेरो नातिनी, मेरो नातिनी,
ल बुवालाई पनि सेम क्वेसन, बुवालाई को मनपर्छ धेरै?
मलाई तिनैजना माया लाग्छ नि, मनपर्छ नि।
त्यस्तो पो हुनुपर्छ होला।
मलाई त नातिनी।
खुसी छौँ हामी।
मुनालाई, ल मुनालाई पनि क्वेसन गरौँ साथीहरू आजको दिनमा चाहिँ। मुनालाई चाहिँ अब ससुरा बुवा मनपर्छ कि ससुरा आमा मनपर्छ भन्नु? सासु आमा, ससुरा आमा। ल सासु आमा मनपर्छ कि ससुरा बुवा मनपर्छ तिमीलाई भनिहालौँ ल मुना, ल आज खुलासा गरिहालौँ।
बुवा पनि आमा पनि मनपर्छ कि
होइन एकजना रोज्नु पर्दा चाहिँ भनौँ न, एकजना रोज्नै पर्यो कि आज
बोल्न मिलिरहेको छैन।
मैले चाहिँ है
जबरजस्ती।
त्यस्तो त हुँदै हुँदैन।
एकजना मात्र भनौँ है, मेरो नातिनी।
होइन बुहारीलाई चाहिँ को मनपर्छ ल एकजना मात्र भनिहालौँ ल।
त्यो
ए
म पनि ल आज इन्टरभ्यू लिने हो म चाहिँ।
ए बाउ मनपर्छ कि आमा मनपर्छ तपाईँलाई चाहिँ? ल एकजना। त्यही क्वेसन ल भन न पहिला।
तिमीलाई भन न, मैले क्वेसन तिमीले भन न ल।
अनि है मैले भन्छ है, बाउ चाहिँ कहाँ जाँदैन है, आमा चाहिँ खै जान्छ कि बाउलाई छोडेर।
कहाँ? ए पहिला जानुहुने तपाईँ?
अनि है हाम्रो मुनालाई अनि ससुरा मनपर्छ।
ससुरा मनपर्छ?
दुवै मनपर्छ।
के हो साथीहरू, खुलासा आज हुँदैछ के। ल आज चाहिँ हामी चाहिँ अब दुईजना
अनि त्यसरी छुटाउन बाउ आमालाई पनि कसैले छुटाउँछ त साथीहरू? ल भन्नु तपाईँ आफै,
है
आज छुट्याउनु पर्यो। ल आज छुट्याउनु पर्यो,
कसरी छुट्याउनु,
कसरी छुटाउने?
विभाजन गर्नु पर्यो।
कसरी छुट्याउनु, छुट्याउने कसरी?
जस्तै कुरा ल त्यो चाहिँ कुरा हो।
छुट्टै छुट्टै बस्ने।
अनि आमाले छुट्छ है।
अनि ल आमा, आमाले चाहिँ आज चाहिँ ल अब आमा र बुवा चाहिँ अब पहिला पहिला भनेको अब त्यस्तै अवस्था त्यस्तै समयअनुसार चाहिँ त्यो बेला मोबाइलहरू थिएन, केही थिएन। अब गफ गर्नको लागि पनि भेटेरै मात्र हुन्थ्यो। अनि अब प्रपोज भन्ने के हो के थाहा हुँदैन नि त पहिलाको मान्छेहरूलाई त। अनि आज चाहिँ हाम्रो आमा र बुवाले चाहिँ अब कसले प्रपोज, केटाले प्रपोज गर्छ कि केटीले? दुवैजनाले आज चाहिँ प्रपोज गर्नु पर्यो साथीहरू होइन। ल ल आमा तपाईँले भन्नुहोस्, म तपाईँलाई धेरै माया गर्छु, एकचोटि आज भनिदिनुहोस् न त।
मलाई
ल बुवालाई आज म तपाईँलाई धेरै माया गर्नुहुन्छ, माया गर्छु भनेर भन्नु न ल।
किन माया
ल आज एक दिन भन्नु न ल। पहिला अहिलेसम्म भन्नुभएको छैन होला सायद, आज चाहिँ एकचोटि भिडियोमा भनिदिनु न ल।
भन्नै पर्छ?
भन्नै पर्छ ल, उतै हेर्नुपर्छ, बुवाकै अनुहारमा हेरेर आज प्रपोज गर्नु पर्यो आमाले।
म त माया नगर्ने,
ल किन
म माया नगर्ने क्या, म जान्छु क्या।
होइन त्यस्तो नभन्नु ल। ल ल प्रपोज गर्नु न आमा ल तपाईँले। ल ल बुवा पनि यता हेर्नु ल।
हो
के
हो,
ल म तपाईँलाई धेरै माया गर्छु बुढा भन्नु त। ल ल भन्नु न, भन्नु न, भन्नु न आमा ल।
खै मसँग त माया छैन
1 2 3 गो। होइन भन्नु न, त्यति मात्र भन्नु न ल। म तपाईँलाई ल भन्नु न तपाईँ, ल ल भन्नु त, म तपाईँलाई धेरै माया गर्छु भन्नु त।
हो।
पर्दैन माया गर्नु।
कति
होइन होइन त्यो त भन्नु न,
अब बुढो भइहाल्यो, अब
धेरैमा
भन्नु न आमा। आज एक दिन यो भिडियो वर्षौँ वर्षौँ रहनेछ, सो त्यही भएको कारण चाहिँ आज चाहिँ आमाले भन्नु नै पर्छ,
बुढो भइहाल्यो, माया के गर्नु पर्यो?
है हो।
म तपाईँलाई धेरै माया गर्छु बुढा भन्नु न आमा। ल भनिहाल्नु न आमा, ल ल ल भन्नु न, ल भनिहाल्नु न, ल आमा भन्नु न, भन्नु
बुढा
भनिहाल्नु ल। म तपाईँलाई धेरै माया गर्छु भन्नु त।
भन्नु पर्दैन।
होइन
सुसिङा त क्राल
ल भन्नु न आमा, भन्नु।
सुसी क्राल मुनिया त।
होइन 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 नेपाली भाषाबाट बोल्नु न।
ओइ
ओइ ओइ
म मेरो बुढा म धेरै माया गर्छु। ल ल ल चुम्मा
ल ल ल ल ल ल
I love you
चुम्मा खै चुम्मा।
ल ल
गालामा चुम्मा गर्नु न ल। ओ ताली बजाऊ ल, I love you भन्नु त ल।
ल ताली है।
बुवाले चाहिँ I love you भन्नु ल।
मलाई त्यो आउँदैन क्या, मलाई त
ल बुवाले भन्नु ल, I love you बुढी भन्नु।
त्यसलाई पनि आउँदैन, बुवालाई आउँदैन है।
होइन भन्नु पर्यो नि त, आज त भन्नु पर्यो कि।
आमा त मेरो मायाको टुक्रो हो नि, भइहाल्यो नि।
छिटो भन्नु, छिटो भन्,
मायाको टुक्रा कि मुटु
छिटो भन्।
मायाको पोका अब मलाई खाना, आमाले मलाई खाना पकाइदिनु पर्छ, त्यही त। म त बुढो भइहालेँ अब।
ल साथीहरू त्यही हो, आज चाहिँ हामी केक काटौँ, एनिभर्सरी हो अनि केक काटौँ भन्ने सोचमा थियो, तर आज चाहिँ हामीले केक अर्डर गरेको थियो, अलिकति ढिला आउँछ भन्ने कुरा भयो। त्यही भएको कारण आज भिडियो खाली नगरौँ भनेर हामीले जसो तसो आज रमाइलो गफ गफ कुराकानी गरौँ न भनेर आज हामीले भिडियो ल्याएको छु।
क्यान्सल गरेको थियो नि त।
सो त्यही हो, आज एनिभर्सरी 3 वर्ष कम्प्लिट भएको छ। खुसी, धेरै खुसी, धेरै खुसी। अनि त्यही हो है। अनि बुवा र आमाको पनि अलिकति पहिलाको गफहरू कुराहरू हामीले सुन्न पायौँ, एकदम खुसी लाग्यो हामीलाई पनि। अनि बुवा र आमाले चाहिँ के भन्न चाहनुहुन्छ ल छोरा बुहारीको लागि अलिकति के भन्छ आशीर्वाद जस्तै अलिकति के भनिदिनु पर्यो ल बुवा तपाईँले पहिला
के भन्नु, आशीर्वाद त छ नि।
ल के भन्नु न ल छोरा बुहारीको लागि के गर्नु के गर्नु जिन्दगीमा ल।
के गर्नु, जिन्दगीमा काम गर्नुपर्छ, पैसा कमाउनु पर्छ, त्यही त नि। अनि आमा बाउको नाम इज्जत राख्नुपर्छ, त्यही त हो सबभन्दा, त्यही हो
त्यही हो आशीर्वाद, त्यही आशीर्वाद। ल बुवाको तर्फबाट त्यही आशीर्वाद, धन्यवाद। ल आमाको तर्फबाट के आशीर्वाद छ छोरा बुहारीको लागि आशीर्वाद दिनु होला ल भन्नु न अलिकति ल।
त्यही हो,
छोरा बुहारी नातिनी पनि सबै तिनैजना।
राम्रै होस्, राम्रै होस् सबैको, तिनैजनाको सबैको भाइ।
हाम्रो परिवारको।
अर्को त आउँदैन,
अर्को आउँदैन आमालाई
आउँछ त आउँछ, मलाई बोल्न आउँदैन क्या।
बोल्न आउँदैन। ल अब मुना के भनौँ, आमा र बुवा चाहिँ लगभग काठमाडौँमा अहिलेसम्म यसरी सँगै सँगै चाहिँ आउनु पाउनु भएको छैन होला सायद, कहिलेकाहीँ एक दुईचोटि आउनुभयो होला, लगभग धेरै वर्षपछि नै भनौँ सँगै काठमाडौँ आउनु भएको छ।
कहिलेकाहीँ आउँछ।
अनि हामीले सकेसम्म चाहिँ हामी अलिकति लङ भन्नाले धेरै लङ पनि होइन, काठमाडौँ भ्याली नजिकैतिर कतै घुम्न जाने प्लानिङमा छु। अब के कस्तो हुन्छ हेरौँ है। बुवा र आमासँगै लगेर पनि हामी लगभग एकचोटि मात्र गयो होला घुम्नको लागि होइन। अनि फेरि पनि हामी जानेछौँ रमाइलो होइन, जिन्दगीमा जे जस्तो भए पनि सुख दुःख जे जस्तो भए पनि रमाइलो गर्नुपर्छ होइन। हरेक कुरालाई अब दुःख सुख भए पनि खुसी भएर हिँड्नुपर्छ भनेर अब त्यही हो। घरमा पनि कोही छैन, अब घर बन्द गरेर अब केही दिनको लागि घुम्नको लागि भनेर अब आमा र बुवा पनि आउनु भएको छ। अब हामी केही दिनपछि जाने पनि छु। अनि ल तिमी पनि केही भन
के भन्नु त, म त बोल्नै सकिरहेको छैन, के बोल्ने के बोल्ने, हाँस्दा हाँस्दै घाउै दुखिसक्यो कति धेरै, तातो भयो मेरो त।
ल। ल त्यही हो। अन्तिममा केही भन्न चाहनुहुन्छ ल बुवा?
के भन्नु त है, मलाई पनि कुरा आउँदैन, के कुरा आउँदैन नि,
ए नरुनु न, नरुनु न बुवा तपाईँ।
होइन,
आमा ल तपाईँले के भन्न चाहनुहुन्छ?
अल्छी लागिरहेछ।
तपाईँ के नभन्ने,
के भन्ने त, खोइ के आउँदैन, के भन्ने,
के आउँदैन है? ल
आउँछ त आउँछ भन्न आउँदैन क्या, बोल्न आउँदैन क्या।
ल ल आज चाहिँ अब अन्तिममा चाहिँ अब आमाले चाहिँ बुहारीलाई ल माया गर्नुहुन्छ, चुप्प गर्नुहुन्छ ल। बुहारीले पनि बुवा सासु आमाले पनि ल पहिला तिमीले ल सानो मान्छेले गर्नु पर्यो नि त आमालाई ल माया गरेर देखाउनु पर्यो।
सोफा गर्नलाई अनुहारै यस्तो
सँगै जन्मेको थियो।
किनभने यस्तो हुने रहेछ कि सासु बुहारी भनेको सासु बुहारी भनेको अलिकति आमा र छोरी जस्तो नहुने रहेछ भनेर धेरैजनाले भन्नुहुन्छ। त्यही भएर आज चाहिँ अब सासु बुहारी भएपछि एकअर्कामा लाज पनि लाग्छ होला।
मेरो के छैन, छोरी जस्तै छ।
आमालाई लाज लाग्छ कि लाग्दैन?
छोरी त हुने, बुहारी पनि छोरी हो।
लाग्दैन, किन लाज लाग्नु।
होइन, कुनैले चाहिँ त्यस्तो भन्नुहुन्छ नि त, सासु बुहारीमा धेरै फरक हुन्छ।
छोरी हो र कसले?
अब बुहारीलाई अब आमा जसरी नै बोल्नलाई लाज लाग्छ, अनि सासु आमालाई पनि अलिकति लाज लाग्छ कुनै कुनैलाई, त्यस्तो भन्नुहुन्छ नि त। त्यो बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
तर
तपाईँलाई कस्तो खल्लो हुन्छ?
मलाई त माया लाग्छ नि,
नयाँ नयाँ बेला त नयाँ नयाँ कुरा त हुन्छ नि त।
ल अहिले के हुँदैन तिमीलाई? ल आमा जस्तै लाग्छ,
छोरीको भन्दा माया लाग्छ नि।
ल छोरीको भन्दा माया लाग्छ भनेपछि छोरा
अनि छोरीहरूले छोडेर जान्छ होइन त?
अब जिन्दगीभर भनेको बुहारी हुन्छ होइन त? ल
मलाई माया लाग्छ।
ल आज चाहिँ आमालाई माया गर्नु पर्यो गालामा। ल ल गर्नु त, ल ल आमा गाला ल्याउनु, ल गाला ल्याउनु, ल ल होइन होइन गर्नु पर्यो क्या आज। ल ल ल ल ल ल आमालाई ल मुना गरिहालौँ आज एनिभर्सरीको दिन, अलिकति ल सँगै भएको दिन पनि। ल आमालाई ल
के भनेर गर्नु
के भन्नु पर्दैन, ल चुप्पा मात्रै गर्नु पर्यो नि त। अहिलेसम्म छैन, त्यस्तो छैन, आज चाहिँ प्रमाणित हुनु पर्यो।
छैन अहिलेसम्म त।
ल ल ल ओ ल ल आमाले पनि
आमालाई आमाले पनि गर्नुहुन्छ।
ओ ल यो हुनु पर्यो। साथीहरू त्यही हो, आज चाहिँ मैले चाहिँ किन भनेको भने अलिकति खुलास्ता होस् हरेक कुरामा, जे कुरा भए पनि मुनाको मनमा जे कुरा भए पनि मुनाले भन्न सकोस् आमालाई पनि, अनि आमाले पनि अब चित्त नबुझेको कुराहरू स्वाट्टै भन्न सकोस्। ए बुहारी हो फेरि लाज लाग्छ किन भन्नु भन्ने चाहिँ नहोस्। अब जे जस्तो गलतलाई गलत होइन, राम्रोलाई राम्रो, अनि यस्तो भयो है बुहारी भनेर भन्न सकोस् भनेर आज चाहिँ ल एक अर्कामा घुलमिल गराएको छु मैले चाहिँ। ल त्यही हो साथीहरू, आजको भिडियो यस्तै नै भयो। एनिभर्सरी पनि एकदम रमाइलो हुनेवाला छ। बेलुका अब हाम्रो चाहिँ बेलुका मात्र हुन्छ हो कि
बेलुका
केक त क्यान्सल
होइन बुवा?
बेलुका हुन्छ।
भइसक्यो।
केक चाहिँ क्यान्सल भयो किनभने रात परेको कारण, के अरे केकै काटेर मात्र एनिभर्सरी मनाउँछ भन्ने पनि छैन। अब बर्थडेहरू पनि भयो नि त, बर्थडेहरू पनि केकै काटेर बर्थडे सेलिब्रेसन गर्छ भन्ने पनि छैन।
आज सबै भएको भए त केक काट्ने घुम्न जाने पनि भनेर बसेको है। अब कोही पनि भएन, बहिनीहरू भएन, त्यही भएर हामी चाहिँ रुममै भयो।
म पनि।
बुवा पनि अघि उता जानुभएको थियो नि त, त्यही भएर कोही भएन नि।
बन्द। ल ओके, त्यही हो साथीहरू, भोलिको भिडियोमा अब केही दिन आमा र बुवा काठमाडौँमै बस्नुहुन्छ, त्यही भएको कारण रमाइलो हुनेवाला छ। नयाँ हुनुहुन्छ भने सो मच भन्दै हामी ल थाहा लाग्यो त, thank you so much भन्दै छुटिन चाहन्छु।
बुवा त थाहा भयो।
बाई बाई गर्नु सबैजनाले, By.
Bye bye.